दियो दियो गालैमा दियो निरौलाको छोरीले के दियो।
वास्तवमा मेरो तन मन धनमै छ दीपक। यसरी नै मैले
पहिलो पटक निर्माताले चोरेको गीत भयो यो।
दीपक राज गिरी र दिपाश्री को यो जोडीले यो बनाएको चलचित्रले अहिले बजार तताउने काम गरेको छ, धेरैमा नयाँ ऊर्जा जोस जाँगर बढाएको छ। योभन्दा अगाडि छक्का पन्जाले व्यावसायिक सफलताको उचाइ मापन गरेको थियो, अब त यो टु हो, यसले झन् स्पष्ट रूपमा देखाउनेछ, डबल व्यापार पक्कै पनि गर्नेछ। एकचोटि हृदयदेखि चाहौँ छक्का पन्जाको डबल व्यापार छक्का पन्जा दुईले गरोस्। अब म दिपाश्रीजीलाई यहाँ अगाडि आमन्त्रण गर्छु, किनकि काउन्टडाउन सुरु हुन्छ। काउन्टडाउन सुरु भइसके पछाडि गीत प्ले हुन्छ, त्यस पछाडि मात्र म थोरै औपचारिक कार्यक्रमतिर यहाँहरूलाई लैजान्छु। आज अलिकति फरक र रमाइलो कुराहरू छन्, तपाईँहरूलाई सरप्राइज प्याकेजको रूपमा धेरै कुराहरू छन्। सबैभन्दा पहिला निर्देशक दिपाश्री निरौला। जहाँ नारीलाई पुजिन्छ, सम्मान गरिन्छ, त्यहाँ सरस्वतीको र लक्ष्मीको वास हुन्छ। मैले सम्मान गरेँ उहाँलाई, सुरुमा बोलाएँ, अब बोलाउँछु दीपक राज गिरीजीलाई। यो जोडी सर्वाधिक सफल जोडी र यो सर्वाधिक सफल जोडीको चलचित्र छक्का पन्जा 2 को आज हामी गीत सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। र काउन्टडाउन समयको कुरा गर्दा 1 बजेर 45 मिनट जाँदा हामी आज नयाँ गीत हेर्दैछौँ। हरिवंश आचार्य र आस्था राउतले गाएको गीत आज सार्वजनिक हुँदैछ। आदरणीय दाजु हरिवंश आचार्य हामीसँग हुनुहुन्छ, म दाजुलाई पनि यहाँ अगाडि बोलाउँछु। म त यता किनारामा, तिमी उता किनारामा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा, झ्याम्म झ्याम्म। यो गीत आज हामी हेर्दैछौँ। र हरिदाईलाई बोलाएपछि मदन दाईलाई छोड्नु हुँदैन, मदन दाईलाई बोलाएपछि हरिदाईलाई छोड्नु हुँदैन, एक अर्कामा परिपूरक यो नाम। म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। आज सार्वजनिक गर्न लागि गीतको स्वरमा हरिवंश आचार्य र आस्था राउत, शब्द उत्तम सञ्जेलजी। एकचोटि जहाँ हुनुहुन्छ उभिदिनुहोस् त, यो सम्मानको ताली तपाईँका लागि। सङ्गीत किरण कडेल, किरण कडेलजी तपाईँ पनि उभिदिनुहोस्, यो सम्मान तपाईँलाई। कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज र सिनेमेटोग्राफर पुरुषोत्तम प्रधान, उहाँले यो गीत खिच्नुभएको हो। कलाकारमा दीपक राज गिरी, प्रियङ्का कार्की। प्रियङ्काजी एकैचोटि अगाडि आइदिनुहोस्। अहिलेलाई हामी यो कार्यक्रमका लागि मात्रै, गीतका लागि मात्रै छौँ। बुद्धि तामाङ हैट, बुद्धिजी हुनुहुन्छ? हुनुहुन्न, अनुपस्थित। विल्सन विक्रम राई हुनुहुन्छ, अतिथि कलाकार, यो गीतमा नाच्नुहुने विल्सनजीलाई म अगाडि बोलाउँछु। र समय अब हेरौँ हामी। म यो फिल्मको टिमलाई एकछिनमा चिनाउँछु, अहिले समय अभाव छ, त्यही भएर स्टार्ट भइसक्यो। साइडको कुरा छ, 1 बजेर 45 मिनट जाँदा यो गीत सार्वजनिक गर्नुपर्ने भएको छ, त्यही भएर यो समयलाई अब सदुपयोग हामी गर्दैछौँ। काउन्टडाउन सुरु गरौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2। अब अलिकति म औपचारिक हुन्छु, यो टिमलाई मैले चिनाउनु पर्ने भएको छ। त्यसपछि सरप्राइज कामहरू, कुराहरू धेरै छन्। यहाँहरूले 3वटा मोबाइल पनि यहाँ देख्नु भएको छ। अब यहाँभित्र पेन ड्राइभहरू छ, टन्नै छ। अब यो सँगसँगै अर्को पनि छ एउटा सरप्राइज कुरा। तपाईँहरूको सिटमा के के थियो मलाई थाहा छैन, झोला थियो होला होइन? झोलाभित्र के के छ हेर्नु होला। हरिदाईले दुईवटा झोला छेउमा राख्नु भएको छ, एउटा भाउजूको हो। र यो उपहार तपाईँका लागि हो, सबैका लागि। र तपाईँहरूको सिट नम्बर यहाँ आइसकेको छ, हेर्नुहोस् त यहाँभित्रै। यो कलाकारलाई पनि पर्न सक्छ, पत्रकारलाई पनि पर्न सक्छ, अथवा अरू कोही अतिथिलाई पनि पर्न सक्छ। स्पेसल रूपमा यो 3वटा मोबाइल पेन ड्राइभ छ, सुरक्षित राख्नुहोस् आफ्नो सिट। फेरि छोड्नु होला सिट वा जानु होला, अनि फेरि अरू कोही आएर बस्नु होला, अनि त्यो सिटलाई पऱ्यो भने फेरि थक्क थक्क होला। त्यही भएर आफ्नो सिटलाई सुरक्षित राख्नु होला। छक्का पन्जा होला है, ए छक्का।
सबैभन्दा पहिला निर्देशक दिपाश्री निरौला, दिपाजी अगाडि आउनुहोला। दीपकजी बोलाएपछि दिपाजी बोलाएपछि दीपकजीको नाम त्यसै पनि आइहाल्छ, प्लिज। अब म जोड्दै जान्छु नाम। विकास आचार्य, कार्यकारी निर्माता विकास दाई। म यस्तो ठुलो ब्रान्ड नाम भइसकेको छ कि उहाँहरूको नाम पछाडि मैले केही भनिराख्नुपर्छ, जोडिराख्नुपर्छ जस्तै लाग्दैन। अब निर्माताहरू कतिजना हुनुहुन्छ होला यो फिल्ममा? तपाईँहरूले अड्कल गरिसक्नु भएको छ। निर्माता धेरै भएको फिल्म, ठुलो फिल्म र सर्वाधिक सफल फिल्म भनेको मलाई लाग्छ छक्का पन्जा नै होला। अब छक्का पन्जा दुई पनि त्यो सफलताको बाटोमा उन्मुख छ र छक्का पन्जाभन्दा डबल बिजनेस पक्कै गर्छ, माया पाउँछ, यो विश्वास छ। र अब म निर्माताहरूको नाम लिँदै जान्छु। यी हुनुहुन्छ दीपकजी, मैले नाम निर्माताको रूपमा लिएँ अहिले। अब दिपाजी यी हुनुहुन्छ, निर्देशक निर्माता दुवै हुनुभयो। अब दाइलाई मैले त बोलाइहालेँ, विकास दाईलाई। अब अर्को निर्माता जितु नेपाल। म जितु नेपालजीलाई डाक्टर साहब भन्ने गर्छु। डाक्टर जितु नेपाल मुन्द्रे, फिल्मको कलाकार निर्माता, अहिले निर्माताको रूपमा मैले यहाँ आमन्त्रित गरेँ। केदार घिमिरे माग्ने बुढा, केदारजी हुनुहुन्छ, उहाँ अन the way हुनुहुन्छ भन्ने खबर छ। अर्को निर्माता केशव नेउपाने, केशव भाइ। दिपेन्द्र खनिया, दिपेन्द्रजी भन्ने बित्तिकै रेडियो अडियो जोडिएर आइहाल्छ। सुमन गिरी भान्जा, यो निर्माताको टिम। अरू केही नाम छन् निर्माताको भन्नुपर्ने? ए, तिनमा चाहिँ अझ बढी निर्माता थपिनुहुन्छ अरे, र त्यसमा एउटा पहिलो नाम नरेश भट्टराई पनि छ। उहाँहरूले मलाई छक्का पन्जा पछि निर्मातामा राख्छु भने हो, दिपाजीले नै मलाई होर्डिङ दिएको।
तपाईँ विदेश जानुभएको, तपाईँ विदेश धेरै यात्रा
अहिलेलाई भन्नलाई सबैलाई सजिलो यही भएको छ। अब म केही भनिनँ यसमा, तर तिनमा निर्माता हुन पाएँ भने म भाग्यमानी, मेरो लगानी सबैभन्दा बढी सुरक्षित यतै हुन्छ, अझ बढेर डबल तेवर रूपमा आउँछ। अब म कलाकारहरूको परिचय दिन्छु। दीपक राज गिरीजी यहीँ हुनुहुन्छ, केदार घिमिरे माग्ने बुढा आउँदै हुनुहुन्छ, जितु नेपालजी यहीँ हुनुहुन्छ, बुद्धि तामाङ है सुटिङमा व्यस्त हुनुहुन्छ, स्वरूप पुरुष ढकाल अर्को कलाकार यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, रिलिज उहाँको यो फिल्म हुने भएको छ तर उहाँ अनुपस्थित। किरण केसी, आदरणीय दाई किरण दाई, राजाराम पौडेल, राजाराम दाई, शिवहरि पौडेल, शिवहरि दाई। यो कलाकारको कुरो। अब नायिकातिर लागौँ। प्रियङ्का कार्की। प्रियङ्का कार्कीको नाम लिँदैमा पुग्छ, यदि तारिफ गर्न थाल्यो भने मलाई 2 दिन लाग्छ, नगरौँ है, यति भन्दै पुग्यो। सर्वाधिक बढी रुचाइएकी नायिका प्रियङ्का कार्की, भ्याइ नभ्याइ स्वदेशमा विदेशमा प्रियङ्कालाई नै छ। अर्को नायिका जसलाई भ्याइ नभ्याइ नै छ, व्यस्तता बढ्दो छ, हिटका फिल्महरूको सङ्ख्या बढ्दो छ, वर्षा राउत। ज्यान पनि बढ्दो छ अरे, यति मैले भने होइन है, जितुजीले भने, किनकि नायिकाहरूलाई ज्यान बढ्दो छ भन्यो भने गाली खाइन्छ र मन पराइरहेको मान्छेलाई पनि मन नपराउने सूचीमा राखिन्छ। त्यही भएर जितुजी तपाईँ पर्नुभयो। तर जति ज्यान लागे पनि के गर्नु, झन् रसिली, झन् राम्री, झन् उज्याली है। अर्की नायिका, चर्चामा रहेकी नायिका स्वस्तिमा खड्का। स्वस्तिमा र वर्षालाई सँगै राख्यो भने कस्तो देखिन्छ? नाइलोनको साडी। यो गीत अत्याधिक बढी हिट भइसकेको छ। हिट कुराहरूलाई धेरै फिट बनाउनु हुँदैन, त्यसै पनि हिट फिट भइसकेको छ, यसको कुरै नगरौँ अहिलेलाई। र अब कथाको कुरा गरौँ। यो फिल्मको कथा विकास राज आचार्य दाईले लेख्नु भएको हो। विकास दाई यहीँ हुनुहुन्छ। सामिप्य तिमल सिन्हा, सामिप्य राज तिमल सिन्हा, सामिप्यलाई म अगाडि आमन्त्रण गर्छु। सामिप्य भाइ, होइन, यो टिममा छक्का पन्जा 2 को टिममा उभिन पाउनु र छक्का पन्जा 2 को टिममा सामेल हुनु र फोटो सार्वजनिक हुनु भनेको त्यसै करोडपति हुनु हो। किनकि ए किन नआएको सामिप्य भनेको कारण के रहेछ थाहा छ? त्यो मोबाइल पर्ने सम्भावना उसले ठाने रहेछ, अनि त्यही भएर आउनु गाह्रो भने। ठिक छ।
त्यो व्यवस्था गरौँला, सिट त्यत्तिकै त्यहाँ छँदैछ। अब स्क्रिप्टको कुरा गरौँ। दीपक राज गिरी, एकचोटि जोरदार ताली। यो काम अनुसारको ताली हामीले बजाउनुपर्छ। एक व्यक्ति तर काम अनेक छ। प्रोड्युसरको नाममा निशान बजगाई, अघि नाम एउटा छुटेछ, निशानजी खोइ, निशानजी छिटो अगाडि आउनुहोला। र लेखन सहयोगीमा जितु नेपाल, जितुजीलाई पनि ताली फेरि बजाउँ। केदार घिमिरे अनि अभिमन्यु निरबी, अभिमन्यु निरबीजीले कहाँ हुनुहुन्छ? खोइ अभिमन्युजी आउनुहोस्, यो फोटोका लागि काम लाग्छ। हेर्नुहोस् त, छक्का पन्जा 2 को यो कार्यक्रममा म थिएँ भनेर भन्नु परेन, आउनुहोस्। छायाकारमा दीर्घ गुरुङ र अघिको गीत जुन हामीले हेऱ्यौँ त्यो पुरुषोत्तम प्रधानले खिच्नु भएको थियो। एडिटर हुनुहुन्छ विपिन मल्ल, विपिनजी अगाडि आउनुहोस्। ब्याकग्राउन्ड स्कोर सुजिल कर्मचार्य, सुजिलजी। सङ्गीतकारमा किरण कडेल, किरणजी अघि हामीले गीत हेऱ्यौँ, साह्रै मिठो गीत बनेको छ। अल्मोडा राणा उप्रेती नाइलनको साडीमा, यो पनि हामीले हेरिसकेका, थाहा भइसकेको कुरो हो। अब द्वन्द्व रोशन श्रेष्ठ, ड्रेस डिजाइनर हुनुहुन्छ कायरा बुटिक रोजिना श्रेष्ठ अनि विजय वन। म नाम लिँदै जान्छु, यो नाम मैले लिनुपर्छ सम्मान स्वरूप। मिक्सिङ हो सुनयमान श्रेष्ठ, सुनय दाई आउनुहोला। VFX Gautam Raj Khadka, dubbing Manoj Rajji, colour grading Kapil Parajuli. तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र अघि मैले गीतको कुरा गर्दा चिनाएँ, सम्मान अभिव्यक्त गरेँ। गीतकार उत्तम सञ्जय अगाडि आइदिनु होला, कोरियोग्राफर कविराज गहतराज अनि विल्सन विक्रम राई। यो टिम अब कसरी मिलाउँदा फोटो सबैको आउने हो? छक्का पन्जा 2 को टिमको यो फोटो खिचौँ एउटा। यहाँ मलाई कस्तो राम्रो सल्लाह आयो, यो अलि अगाडि 2 दिन अगाडि सल्लाह सामिप्यले दिए भए राम्रो हुन्थ्यो। छक्का पन्जा 2 को कार्यक्रम त टुडी खेलमा पो गर्नु पर्थ्यो, किनकि यो जमघट भिड भनेको हुने भने त छक्का पन्जा 2 का लागि विशेष हो। एकचोटि यो बसौँ सबैजना, त यता बसौँ न, गीतकारज्यू छुट्नै मिलेन नि। मैले यो नाम लिइसके पछाडि अब केही नाम धन्यवादका नाम लिन्छु। सुमित मैनालीजी, यो क्युज सिनेमा उहाँले विशेष साथ दिनुभएको छ, सुमित मैनालीजीलाई धेरै धेरै धन्यवाद। आइएमईलाई विशेष धन्यवाद। अनुराग मान सिंह कुँवरजीलाई पनि विशेष धन्यवाद अनुरागजी। र त्यस्तै रेडियो अडियो अझ बढी विशेष धन्यवादको पात्र दिपेन्द्र खनियाजी यी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि उहाँले मलाई दिपाजीले भन्नुभयो इमेज एफएमलाई नछुटाउनुहोस् है भनेर भन्नुभएको छ, इमेज एफएमलाई पनि धन्यवाद। म आफै पनि त्यहाँ छु। उत्सव रसाइलीले मिडिया कोअर्डिनेसन गर्नुभएको हो, उत्सवजीलाई पनि धन्यवाद। मैले नाम नछुटाउन खोजेको यो नाम लिइसके पछाडि मलाई लाग्छ छक्का पन्जा 2 टिमको कुरो सकिन्छ। हरिवंश दाई अगाडि आउनु भएन भने अपुरो हुन्छ हरिवंश दाई, किनकि गायक हामीसँग यहाँ हुनुहुन्छ, गायिका अनुपस्थित हुनुहुन्छ। यो टिम र यो फिल्मको डिस्ट्रिब्युटर काठमाडौँ बाहिरका लागि एफडी। अब यो फोटो खिच्यो, धेरै धेरै धन्यवाद। र अब म यहाँ उपस्थित हुनका लागि कसलाई मात्र आग्रह गर्ने भएँ भन्दाखेरि निर्देशक दीपकजी, त्यसपछि नायिकाज्यूहरू, हरिदाई अनि विकास दाईलाई मैले अनुरोध गरेँ। अरू सबैलाई धन्यवाद दिएँ यथास्थानमा जानु भन्नका लागि, मोबाइल लिनका लागि। Thank you. होइन, तपाईँ बस्नुपर्छ, तपाईँ बसौँ, यो टिम बसौँ। म अब आमन्त्रण गर्छु आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई। मदन दाईलाई म अगाडि आमन्त्रण गर्छु। अब यथास्थानमा मैले आसन ग्रहण गराउनुपर्छ। आदरणीय व्यक्तित्व चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदय दाईलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। दाई एकचोटि उभिदिउँ, ताली बज्छ हजुरलाई। त्यस्तै नरेन्द्र महर्जन दाई छेउमा हुनुहुन्छ, नरेन्द्र दाई यहाँलाई पनि। त्यस्तै वीरेन्द्र नारायण श्रेष्ठ हुनुहुन्छ, वीरेन्द्र दाई यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। विक्रमजी, कपिलजी पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। एफडीलाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यस्तै गरी हामीसँग रमेश उप्रेतीजी हुनुहुन्छ। ऐश्वर्या अब कार्तिकको 2 गते प्रदर्शन हुँदैछ, यहाँलाई पनि। अशोक शर्मा दाईको नाम सम्मान स्वरूप म लिन्छु। दाइ, यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्छु। त्यस्तै हामीसँग कुञ्जना घिमिरेजी हुनुहुन्छ, सुन्तली। अब उता हुनुहुन्छ हाम्रो धुर्मुस सीताराम कट्टेल, अहिले बाढी पीडितहरूका लागि राहतका लागि खटिनु भएको छ र अहिले धुर्मुस अथवा भनौँ सीताराम कट्टेलको नाम लिँदा पनि गर्व महसुस हुन्छ हामीलाई। हामी सम्पूर्ण कलाकारका लागि एउटा उदाहरणको रूपमा उहाँ पुग्नु भएको छ। एकचोटि जोरदार ताली सीताराम कट्टेल धुर्मुसका लागि, सुन्तलीका लागि। र यो कार्य प्रशंसनीय छ, अझ बढी प्रशंसनीय कार्य हुँदै जाओस्, शुभकामना म दिन चाहन्छु। र छक्का पन्जा 2 को टिमको तपाईँ पनि एक सदस्य र यो सदस्यको नाताले यो फिल्मको तर्फबाट धेरै धेरै शुभकामना। त्यस्तै गरी हामीसँग गोपाल कायस्थजी हुनुहुन्छ, गोपालजीलाई पनि म यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। बाबुराम दाहालजी हुनुहुन्छ, यहाँलाई पनि म यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। मनोज गजुरेलज्यू, डोनाल्ड ट्रम्पको चर्चा छ अहिले संसारभर र नेपालमा मनोज गजुरेलको चर्चा छ। यहाँलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र भाउजू हुनुहुन्छ हामीसँग, रमिला भाउजू, भाउजूलाई पनि म सम्झन्छु र सम्मान अभिव्यक्त गर्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। धेरै व्यक्तित्वहरू हुनुहुन्छ र मैले विदुर गिरीजीको नाम लिएँ भने सबै पत्रकारको प्रतिनिधित्व हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। डफुजी, तपाईँलाई पनि मैले सम्झिएँ, भर्खरै मात्रै एल्बम निकाल्नु भएको छ, गीतकारको रूपमा निर्देशकको रूपमा परिचित हुनुहुन्छ, सफलता मिलोस्। पछाडि हेर्दै जाँदाखेरि चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटालाई पनि देखेँ। सन्दीपजी एकचोटि उभिदिनुहोस्, यहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अब यो नाम लिँदै जाँदाखेरि हरेक रोमा मैले त 8-10 जना 8-10 जनाको नाम लिनुपर्छ, कार्यक्रमको समय नै सकिने रहेछ। तपाईँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि जसको मैले नाम लिन एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। अब यति गरिसके पछाडि, यति सम्मान अभिव्यक्त गरिसके पछाडि त्यहाँ सबैको आँखा त्यहीँ परेको छ, मलाई थाहा छ। तिनवटा मोबाइल छ, तिनवटा मोबाइल चाहिँ मेरै हो भनेर यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैको मनमा छ, सबैलाई त्यति नै हक छ फेरि प्राप्त गर्ने। अब यो मोबाइल प्रदान गर्ने काम एकछिनपछि गरौँ या के गरौँ भन्नु न।
यो अहिले गऱ्यो भने चाहिँ के फाइदा भने फोटो खिच्ने यहाँ आएर फोटो खिच्न पाउँछ होइन? अहिले यो गर्ने हाम्रो अनि त्यसपछि नत्र फोटोको उहाँ माथिबाट खिच्ने भयो।
भनेपछि पहिला यो गोला प्रथाद्वारा यो लकी ड्र कसलाई के पर्ने हो यो गरौँ त, त्यसपछि मात्र बोल्ने कुरा छक्का पन्जाका कुरा गर्ने हो। अब सबैभन्दा पहिला दीपकजीलाई नै स्वागत गर्न दिउँ, उहाँका कुरा राखौँ, त्यस पछाडि अनि त्यो खोल्ने काम सुरु गरौँ।
नमस्कार, म धेरै बोल्न चाहन्न। सबभन्दा पहिला म हाम्रो यस क्षेत्र आज हाँस्य व्यङ्ग्य क्षेत्र अथवा हाँस्य चलचित्रले रेकर्ड राख्दा हामी सबै कमेडियनहरूको खुसीको कुरा जस्तो लाग्छ मलाई। र वर्षौँदेखि कमेडी जनरामा काम गरिरहेछौँ। एउटा टेलिभिजनको ट्वाकटुक्कामा अभिनय यात्रा सुरु गरेर हरिदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधार बिन्दु मानेर अगाडि बढेको हामी हाँस्य कलाकारहरू सबैभन्दा पहिला आज हरिदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। र दाईको आवाज हामीले पहिलोपटक पनि पाएका थियौँ 6 कान 6मा। मदन दाईको चाहिँ न्यारेसन बोलिदिनु भएको थियो दाईले। पहिलोपटक एकदम डराइ डराइ पैसा नहुँदा सापट मागी मागी फिल्म बनाएको थियो त्यति बेला। जो अब आज अनि यो कन्डिसनमा आएका छौँ, आज फेरि दाईको आवाज दाईको साथ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यसका अलावा अन्य साथीहरू मेरो जसले मलाई काम गर्नलाई प्रेरित गर्नुभयो, जितु नेपालजी, माग्ने बुढा लगायत शिवर दाई, किरण दाई, थुप्रै हुनुहुन्छ, सबै हाँस्य कलाकारको टोली हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि नायिकाहरू जो नायिका भएर पनि हामी यो कता कता मेरो अनुहार शारीरिक रूपमा नायक होइन, मैले उनले चाहिँ कार्यक्रम भोलि भन्ठाने कि भन्ने कन्फ्युज थिएँ म। र नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो श्रीराम, हामी वास्तवमा नायक होइन, हामी हाँस्य कलाकारहरूको रूपमा परिचित थियौँ।
तैपनि एउटा सिनेमाको जुन ग्ल्यामर हुन्छ, ग्ल्यामरसँग जोडिनु जरुरी थियो। त्यस कारणले हामीसँग त्यति बेला आउने प्रियङ्का, वर्षा, स्वस्तिमाहरू जसले यो हामीसँग आबद्ध हुनुभयो सबै। अनि त्यसपछि अब विकास दाई लगायत सामिप्यजी, यो फिल्ममा नाम लिनुपर्छ किनभने विकास दाई र सामिप्यजी नभएको भए सायद यो फिल्म छक्का पन्जा 2 कहिले अर्को वर्षतिर बन्थ्यो होला, बन्थेन। त्यस कारणले यो सबैलाई टिमलाई धन्यवाद। म छोटकरीमा भन्न चाहन्छु, छक्का पन्जा 2 को अगाडिको गाना, अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकति विवादित पनि बन्यो। प्रमोसन गर्नुपर्छ भन्ने थिएँ, त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्ने भयो। अब यो के हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसको चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको थियो त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसबाट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पन्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो नाइलनको साडीमा पनि। र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्खेत थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामीले यो फरक गर्नलाई नै यो गीत थियो। र किरण कणेलजी, उत्तमजीसँग भेटभयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको भनेपछि झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना वक्ताहरू हुनुहुन्छ, समय पनि थोरै छ फेरि यो यसको लागि। र म सबै पत्रकार साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ, त्यसको लागि एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। अनि मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नलिए पनि आउँछ, ऊ बिना म अधुरो छु। दिपाजी, मैले विरोध गरेको छैन है। उहाँको बारेमा मैले बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ, यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भुसाल, दिपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, यी तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ अब भनेपछि झन् साह्रै कमलो छन्। त्यसमाथि अनि म यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेँ बोलिरहेको चाहिँ आशा गरेका छौँ विकास दाइले पनि। र thank you. अब बाँकी अब साथीहरूले बोल्नुहुनेछ, सबै साथीहरूलाई धन्यवाद। नरेशजीलाई पनि एकदम पोजिटिभ मान्छे, तपाईँ एकदम, तपाईँलाई यदि भोलि मन्त्री बनाइयो भने परराष्ट्र मन्त्री तपाईँ नै हुनुहुन्छ।
ओ thank you,
यो पत्रकार शाखाबाट धन्यवाद। सबै मेरो सबै साथीहरूलाई धन्यवाद छ। Thank you very much.
धेरै धेरै धन्यवाद दीपक राजजीलाई। र सबैभन्दा ठुलो समाचार बनाइदिनु भयो दिपाजीले, thank you so much. र छक्का पन्जा 2 को कुरा गर्दा दुईचोटि मायाको चुम्बन साथको कुरा गर्दाखेरि यहाँ जितुजीले मलाई प्याच्च के भन्नुभयो थाहा छ? 6 चोटि हुनुपर्ने हो, 6 हो भन्ने कुरा आएको थियो। अब त्यो चाहिँ म जोड गर्न सक्दिनँ यहाँ। अब यो अलिकति रमाइलोको पातो, रमाइलोको यो कुरा भयो। अब हामीसँग केदार घिमिरे माग्ने बुढाको आगमन भएको छ। कलाकार, निर्माता, लेखन सहयोगी, ती तीनवटा ओहदा उहाँले सम्हाल्नु भएको छ यो चलचित्रका लागि। एकचोटि जोरदार ताली उहाँका लागि। र हामीसँग प्रियङ्का कार्कीको मम्मी आन्टी रक्षा आन्टी हुनुहुन्छ। एकचोटि सम्मान स्वरूप आन्टीलाई ताली। छोरीको यो लोकप्रियता, छोरीको यो चर्चा जुन छ उहाँको सपोर्टबाट भएको छ र इन्डस्ट्रीमा साह्रै असल र फिल्मकै लागि जन्मिएको प्रियङ्का हामीमाझ तपाईँले प्रस्तुत गर्नुभएको छ। Thank you so much.
अब मोबाइलमा जाउँ होला।
अब मोबाइलमा जाने बेला धेरै तारिफ आउला जस्तो भयो यता, किनकि अघि प्रियङ्का र मेरो सेटिङ राम्रो थियो। ओके, अब म यताबाट यता आएँ, कता छ यो? यता नआउने रहेछ यो टेबल नै यता। अब तपाईँहरूको सिट नम्बर हेर्नुहोस् त कति कति हो। रमाइलो कुरा है, म पहिला सिधै मोबाइलमा जाउँ भन्दै थिएँ, विकास दाई पेन ड्राइभबाट जाउँ भन्नुभयो। अब कसैले पनि सिट याद गर्नु भएन खासै।
यो
यो 32 जिबीको पेन ड्राइभ सबैभन्दा पहिला यो खोल्न कोबाट लगाउँ? हामीसँग हेर्नुहोस्, विकास दाईले नै पेन ड्राइभको कुरा सुरुमा गर्नुभएको हो, विकास दाईलाई निकाल्नुहोस्
मैले मायाको चिन्ह, मैले मायाको चिन्ह।
हो। म यसो गरेँ सबभन्दा पहिला हो रमिला भाउजूबाट सुरुवात गर्ने हो। ल हस् हस् हजुर, ल सबभन्दा पहिला रमिला भाउजूले निकाल्दै हुनुहुन्छ है, कसको सिट पर्ने हो यो चाहिँ अब दिपकजी पढिदिनुहोस्।
ल अब यो 32 जिबीको पेन ड्राइभ अब सिट नम्बर एलबाट सुरु भएको छ। ल एल एल कुन हो?
यहाँ गजबको नम्बर परेको छ।
एल। अब हाम्रो अब हेर्नुहोस् एलको यो 2 योभन्दा 2 भएको कारणले गर्दा 1 अनि अगेन 1 11 L 11।
L11लाई धेरै धेरै बधाई। रमेश उप्रेतीजीलाई पर्यो। रमेश उप्रेतीजी अगाडि आइदिनु होला प्लिज। यो प्रदान हरिवंश दाईले गर्नुहुनेछ यहाँ। अब धेरै धेरै बधाई ऐश्वर्या, नो डाउट सुपरहिट, किनकि पहिलो नै तपाईँलाई पर्यो यो उपहार ऐश्वर्याको गीत राख्नका लागि। धेरै धेरै बधाई रमेशजीलाई। र अब मलाई लाग्छ यता अशोक दाईबाट, अशोक दाईलाई निकाल्न लगाउँ। अशोक दाईले कुन नम्बर निकाल्नुभयो? हामी छिटो छिटो गर्दै जान्छौँ। अब
छिटो छिटो पनि गरौँ, रमाइलो पनि हो यो। कसलाई? म ए तपाईँलाई। ल अब F line, F line. ल ल ओके 1 2 3 4 5 6 7 8।
कसलाई पर्यो? दिनेश सिटौला, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलालाई पर्यो। दिनेश बधाई तिमीलाई। दिनेशलाई धेरै धेरै बधाई छ। र अब किरण केसी दाईतिर हामी लाग्दैछौँ। अहिलेसम्म पेन ड्राइभकै कुरा हो यो।
Pen drive छ, line ready ready ready.
अब यहाँबाट लिनुभयो।
1 2 3।
एक्लो मान्छे छ। विजय आवाज,
ए
विजय आवाज सुवेदीलाई धेरै धेरै बधाई। र अब यो चाहिँ कसले प्रदान गर्? दिपाजी प्रदान गर्नुहोस्। दिपाजीले अघि भन्दै हुनुहुन्थ्यो विजयलाई विशेष धन्यवाद छ है भनेर। विजयलाई फेरि पनि बधाई। अब छिटो गरौँ, मलाई लाग्छ होइन, मलाई कुञ्जनाबाट निकाल्न लगाउँ। कुञ्जना ल अब होइन होइन, पेन ड्राइभ नै हो। गुन्जना घिमिरे सुन्तलीले अब कसलाई पेन ड्राइभ दिनुहुने भयो त? छिटो हेरौँ त। यो सबै नाम चलेका मान्छेलाई मात्रै परिरहेछ।
यो लाइन पर्यो N N N कुन हो एन?
N N N एम कि एन?
एन
फर्स्ट हो रे, यही हो। होइन होइन होइन, यो रो हो रे,
एनको
एम हो रे। होइन, एन नभएको कारणले गर्दा एम मान्दा हुन्छ रे।
के अरे भान्जाले चाहिँ यम भनेर एन लेखिदिनु भएको रे।
पढ्नु, नम्बर भनिदिउँ। यसलाई हामीले एम मान्यो है। क्यान्सल भयो। फेरि फेरि प्रियङ्काजी दिँदै हुनुहुन्छ यो। अपेक्षालाई प्रियङ्काले यो पेन ड्राइभ प्रदान गर्नुभयो। बधाई छ अपेक्षा। अब राजा राजेन्द्रले निकाल्नुहुन्छ। राजा राजेन्द्रजीले निकाल्नुभयो यो पेन ड्राइभ नै हो। कसलाई पर्यो त अब यो? डाइरेक्टरको हातबाट दिने रे उहाँ। कसलाई? ल, स्वस्तिकाबाट किरण दाईलाई बधाई, बधाई किरण दाई। अब यता दिपकजीलाई नै निकाल्न लगाउँ न। अब दिपकजीले निकाल्दै हुन्छ आफै।
के निकाले के निकाले, मेरो को मान्छे थियो नि त।
उहाँको नाम पहिला बुझिहालौँ त। भाइको नाम सञ्जय शाक्य। कहाँबाट?
लामो नेपाल।
ओके, ग्ल्यामर नेपालबाट सञ्जय शाक्य। यो मोबाइल प्रियङ्काजीबाट तपाईँले प्राप्त गर्नुभयो। छक्का पन्जा 2 को यो उपहार तपाईँको लागि। तपाईँको कुराकानी सधैँ सुखद रहोस्। Thank you so much, thank you, thank you Sanjay. अब पुरा नाम उहाँले भनिदिनुहुन्छ ल।
गुन्जन राजगिरी हिमालय 3D।
Okay, Gunjan Rajgiri Himalayan 3D। बधाई गुन्जन भाइलाई। ल,
अर्को एउटा गीत यसमा भित्र छ, सस्पेन्समा छ, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो। दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दिपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
धेरै धेरै धन्यवाद केदारजीलाई। र नायिका त्रयलाई पनि म अगाडि बोलाउँछु। नायिका त्रय अगाडि आउनुहोला। र म जितुजी तपाईँलाई पनि यता नजिक बोलाएँ। अब केही कुरा जितुजीको।
अति आदरणीय मदन भाइ, हरि दाई, किरण दाई लगायत सम्पूर्ण अति विशिष्ट व्यक्तित्वहरू, म सबैभन्दा आफूलाई सानो सम्झे पनि मैले सबैलाई नमन गर्न चाहन्छु। र आदरणीय दिपक राज गिलज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू जसले उपहार पाउनुभयो हजुरहरूलाई बधाई छ, नपाउनेलाई फेरि पनि अर्को कार्यक्रममा यस्तै रमाइलो गरौँला। यो खालि रमाइलोको लागि थियो, रमाइलो भन्दा भन्दै नि मोबाइल पर्दा त राम्रै नै हो। अरू केही भन्न चाहन्न। यो सुटिङ हुँदाखेरि मलाई एउटै कुराको डर थियो, हामी केदार र म कुरा पनि गर्थ्यौँ, त्यो दिपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दिपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा, कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दिपक, तिमी जान्ने नहौ, नगरौँ पाउने नगरौँ, यो यस्तो हो नि त। उता दीर्घ दाइ होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन् कि टेक पनि लिन्छन् भन्ने मान्छे, हामी के अभिनय गर्ने थाहा छैन, पख न हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भन्थ्यो। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान्। भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा, एकजना मिसन विक्रम भाइ छुट्नु भएको थियो तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो। बधाई छ तपाईँ बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दीपक राज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते। अनि साह्रै राम्री राम्री हिरोइनज्यूहरू, यति रमाइलोसँग काम गऱ्यौँ हामीले, सुटिङको कुरा गर्ने साथी छैन। वर्षाज्यू एकदमै धन्यवाद, thank you very much.
किन वर्षाजीलाई मात्रै अरूलाई छैन भनेको छोड?
मेरो आफ्नो जोडी पऱ्यो नि त।
अब म हरिदाईलाई शुभकामना, शुभेच्छा, शुभ आशिषका लागि इन्भाइट गर्दैछु।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ मेरो। र यो आज छक्का पन्जा 2 मा मैले गाएको गीत कसरी पर्यो भनेदेखि म तपाईँलाई अलिकति छोटो कुरा भन्न चाहन्छु। हाम्रो उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कडेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पर्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पर्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दीपक राज भाइ अनि दिपाश्री निरौला बहिनीले चाहिँ छक्का पन्जा 2 को लागि यो गीत छान्नुभएछ र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथ्यो होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी। र छक्का पन्जा 2 पहिलो पनि राम्रो भएको र 2 त झनै राम्रो होला। अब पहिले 17 करोडको ट्रान्जिट गरेको थियो, यसपालि चाहिँ अब 34 करोड होस्, 40 ल र 40 50 होस्। नेपाली सिनेमाको, नेपाली चलचित्रको इज्जत जगाउने काम हाम्रो आदरणीय भाइ बहिनी र प्रड्युसर डाइरेक्टरहरूले गर्नुभएको छ। र यो चलचित्र पनि ऐतिहासिक होस् भन्ने म हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हरिदाईलाई। अब म आदरणीय मदन दाईलाई शुभकामना, शुभेच्छा, शुभ आशिषको शब्दको लागि आग्रह गर्छु।
पहिला पहिला राम्रो राम्रो फिल्महरू थर्ड क्लास फोर्थ क्लासमा बसेर हेर्थ्यौँ हामी। एक्स्ट्रा पैसा तिरेर अगाडि सिटमा बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसरी फेरि अरू कसैले गाएको होइन, फेरि कसैले गाएको होला, के चाहियो के भन्नुपर्छ मैले। एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेरेको हेरे पनि सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दीपक दिपालाई बधाई छ, बहिनीहरूलाई बधाई छ, प्रड्युसरहरू सबैलाई बधाई छ, शुभकामना छ। अब हरिवंशले कति भन्यो? 50 भन्यो, 50 करोड है,
1 अर्ब
1 अर्ब रुपियाँ, अलिक 50 मैले डबल थपिदिन्छु मेरो तर्फबाट, मेरो तर्फबाट अर्को 50 करोड थपिदिनु।
धेरै धेरै धन्यवाद आदरणीय दाई मदन दाईलाई। शुभकामना, शुभेच्छा, शुभ आशिष लागोस्। र दाईको किताब यही 20 गते, भदौ 20 गते आउँदैछ। दाईको जीवनी, दाईका कुराहरू, जीवनका कतिपय खुलेका कुराहरू, कतिपय बाहिर सार्वजनिक नभएका कुराहरूको किताब। एकचोटि जोरदार ताली सो किताबको सफलताका लागि। मदन दाईलाई धेरै धेरै शुभकामना। अब दीपकजीले अघि आफ्नो कुरा राखिसक्नु भएको छ, मैले दीपकजीलाई केही भन्नै पर्दैन, माइक दिनै पर्दैन। र नेपाली फिल्म खेल्ने हिरोहरूमा सबैभन्दा सफल र सबैभन्दा बढी करोड कमाउने, कलेक्सन गर्ने हिरोको कुरा गर्दा ह्याट्रिक गरिसकेको हिरो दीपक राज गिरी। 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा, सर्वाधिक सफल यी तीन चलचित्रको नायक दीपक राज गिरी। जोरदार ताली दीपकजीका लागि। अब चौथोमा यो आउँदैछ छक्का पन्जा 2, यसले पक्कै डबल बिजनेस गर्छ। धेरै धेरै शुभकामना। अब दिपाश्री निरौलाजीको बारेमा धेरै कुरा भन्नै पर्दैन। सर्वाधिक सफल चलचित्र बनाएर नेपाली चलचित्रले कतिसम्म व्यापार गर्छ भनेर एउटा उदाहरण पेश उहाँले गरिसक्नु भएको छ। पहिलो चलचित्रबाट सो सफलता दिपाजीले प्राप्त गरिसक्नु भएको छ। दोस्रोमा आउनु भएको छ, डबल त पक्कै छ। त्यहाँमाथि हरिदाई र मदन दाईको शुभ आशिष छ, साथ छ। यस हिसाबमा कुरा गर्दाखेरि लाखौँ करोडौँको माया शुभेच्छा छ। 50 करोडभन्दा माथि 1 अरबकै ग्रस गरोस्। धेरै धेरै शुभकामना छक्का पन्जा 2लाई। र अब यति भनिसकेपछि म नायिका छेउतिर आएको छु। अलि राम्री राम्री नायिकाको छेउमा आएपछि युट्युबमा म पनि सबभन्दा बढी आउँछु। फोटो पनि मेरो छापिन्छ, मलाई विश्वास छ। अलिअलि वेट पनि मिल्छ, ज्यान अनुसारको नायिका मिल्छ। अब यताबाट मैले सुरु गरेँ, आफ्नो कुरा छोटो रूपमा यहाँले राख्नु पर्ला, त्यसपछि धन्यवाद दिनुहुनेछ दिपाजीले, अनि कार्यक्रम सकियो भनेर भन्दाखेरि मेरो चाहिँ सकियो। अर्को कार्यक्रम एउटा विशेष गजबको कार्यक्रम बाँकी छ।
मलाई एकदमै डर लाग्छ सबैसँग अगाडि बोल्न। के भन्नु, छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ, इनफ्याक्ट होलाको कुरै होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे, सबैजनालाई thank you भन्न चाहन्छु।
सबैजनालाई फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजनालाई thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यहाँ हाँसिरहनु भएको छ मन देखिरहेको। अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine, र सबै टिमलाई thank you very much.
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दीपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदमै एकदम एकदम रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गर्नुभएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भनेर जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलोको क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो team. Barsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। सो Thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेरिरहेको थिएँ आफैले आफैलाई यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाईसँग काम गर्यो यो गीतमा, उहाँले फिल्म खिच्न पाउनु भएको थिएन, तर म जहिले पनि भन्छु पुरुषोत्तम दाईले मलाई एकदमै राम्रो देखाउनुहुन्छ स्क्रिनमा होइन। मैले उहाँसँग 8-9वटा फिल्म गरिसकेँ अहिलेसम्म, उहाँ पनि हुनुहुन्न। तर यो जति भन्दै गए पनि सकिँदै सकिँदैन क्या यो टिममा। सो सबैजनालाई समग्रमा कसैको नाम छुट्यो भने I'm sorry, तर सबैजनालाई thank you so much जुन छक्का पन्जाको टिमलाई यति माया गरिदिनु भएको छ। र I hope छक्का पन्जा 2लाई त्योभन्दा पनि झन् धेरै 2 भने जस्तै टाइम्स 2 माया, टाइम्स 2 साथ दिनुहुन्छ र त्यस्तै मेहनत गरेर हामीले फिल्म रेडी गरेका छौँ। असोज 11लाई म पनि एकदमै कुरिरहेको छु, यहाँहरूको साथ पाउँछु भन्ने एकदम अपेक्षा गरेको छु। Thank you so much.
सबैलाई नमस्कार। आज यो उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएको छ। किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
मैले एउटा सानो कुरो चाहिँ माफ पाऊँ कि आजभोलि हामी प्राय दिपकजी यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दिपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दिपक। यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि। किनभने छक्का पन्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, वर्षु, सबैलाई। र मेरो मान्नु र जितु त छँदैछ। अर्को फेरि हाइट आउनु भएको छैन आज। हाइट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेको छ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो। दर्शक पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुने हुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किस सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हल हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएका छौँ। अब जे भन्दा पनि दिपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुँदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी। नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम। मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो आफ्नो दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु। अनि
भाइहरू थपे थपै गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
यो माइक खोजे, अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईवटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यहाँ अब, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेछ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ दाई। Thank you दाई, thank you so much, thank you, thank you.
Thank you. अब म चाहिँ सहायक उद्घोषक बनिहालेँ होइन। अब के यहाँ के कार्यक्रम चाहनुहुन्छ?
ल यसपछि दाइलाई पनि मैले ओभरटेक गरेँ।
Ashok दाई thank you दाई।
एकैछिन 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 आसन ग्रहण गरिदिनु होला। यहाँहरूलाई राम्रो तरिकाले हामी हँसाउने तरिकाले नै भन्छौँ, त्यति भन्दा मिलेन भने त हामी फेरि उहाँ बस्नु भएन। अमित, अमित खोइ, अमित हेलो, अमित यहाँ, अमित उहाँ बस उभिरहनु भएको छ, उहाँ उहाँ उहाँ। यो राम्रो तरिकाले भएन भने यो पनि हुँदो रहेछ। अब छक्का पन्जा 2 हेर्न कोही आएन भने यो खुकुरी त्यहाँ पुग्छ फेरि। छक्का पन्जा 2 हिलो लाग्ला नाइलनको साडीमा भन्ने शब्दमै आपत्ति प्रकट गरे मान्छेहरूले, खोइ त साडी देखाएको हिलो लाग्छ भनेर दराजमै राखेको थियो नि त। जान्न म त डिजलको गाडीमा भनेको छ, डिजलकै गाडीमा गइरहेको छ, त्यतातिर जनता मौन बस्यो। साडी खोइ साडी खोइ भनेको मान्छेले साडीको व्यापार पनि बढायो भन्ने सुनेको छ। र दीपक दाईले 2 चुम्मा पाउनुभयो, सँगै हाम्रो युट्युबको साथीहरूले टाइटल पाउनुभयो। छक्का पन्जा 2 को गीत रिलिजमा दीपक राजगिरीलाई 2 चुम्मा। अब अर्को फेरि दिपा दिदीलाई दोस्रो चुम्माको लागि नरेश दाईले बोलाइराख्नु भएको छ, प्रियङ्काजी उता अँगालो मारेर तानिराख्नु भएको थियो। दीपक राजलाई चुम्मा गर्न किन रोकिन् प्रियङ्काले? अर्को टाइटल आयो। यो धेरै टाइटलहरू पनि प्राप्त गर्नु भएको छ। तपाईँहरूको युट्युबमा पनि धेरै बिकोस्, यो पनि मेरो शुभकामना छ। छक्का पन्जा 2 अझ अगाडि बढोस्, यहाँ तयारी अगाडि बढिरहेको छ। र पञ्चाङ्ग निर्णायक समितिले कहिलेकाहीँ परम्पराहरूमा तलमाथि गर्दो रहेछ। जनै पूर्णिमा पनि लगेर माथि नागपञ्चमीमा सारिदियो, गाई जात्रामा मान्छेहरू झुकेर हैरान। जनै पञ्चमी हो कि नाग पूर्णिमा हो कन्फ्युज गराइदियो। त्यस्तै हाम्रो रेडियो अडियोको एउटा परम्परा छ। त्यो परम्परा के हो भने हास्य व्यङ्ग्य कलाकारहरूको जन्मदिनमा हामी केक काट्ने गर्छौँ र यो परम्परा अनुसार जन्मदिन परेको दिनमा दिपा दिदी अमेरिकामा हुनुहुन्थ्यो, त्यसले गर्दा रेडियो अडियो काठमाडौँ उपत्यकालाई आधार बनाएर नेपालको एकमात्र हास्य व्यङ्ग्य रेडियो 10औं वर्षमा प्रवेश गरेको छ आजकै दिनमा, किनभने आजभन्दा 10 वर्ष अगाडि भदौ 12 गते गाई जात्राको दिन परेको थियो। अहिले हामी दिपा दिदीलाई जन्मदिनको शुभकामना दिन लागिरहेका छौँ। दिपेन्द्र दाई अगाडि बढिदिनु होला, त्यसै गरी शिखाजी अगाडि बढिदिनु होला, कुञ्जना घिमिरे सुन्तलीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। विल्सन विक्रम राई अगाडि आउनु पर्यो, कपाल काटेर चिटिक्क परेको का स्कुले केटा जस्तो। मनोज गजुरेल मामा अगाडि आउनु होला, यो पारिवारिक कार्यक्रम हो। मनोज गजुरेल मामा खुकुरी लिएर अमितलाई अगाडि पुग्नको लागि अनुरोध गर्छु। मदन दाई, हरि दाई हुनुहुन्छ, केदार दाई, जितु दाई, सबै दाईहरूको बिचमा हामी यो जन्मदिनलाई सेलिब्रेट गर्न लागिरहेका छौँ। यो अवसर पनि जुटाएका छौँ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्ने यो जन्मदिनको कार्यक्रम।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Deepa दिदी। रोयो, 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 रोयो। र हाम्रो दिपेन्द्र दाई बिचरा आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन। अहिले खुकुरी हस्तान्तरण भइसकेको छ। सायद यो खुकुरी प्रहार मदन दाईले गर्नुहुन्छ होला। सधैँभरि शान्तिको लागि लाग्नु भएको थियो। अब यो सङ्घीयतामा जाउँ। दिपा दिदी र मदन दाई, हरि दाईबाट संयुक्त रूपमा केकमाथि खुकुरी प्रहार। 1, 2, 3, go! शिखाजी, लोकराजजी लगायत हाम्रो टेकबहादुर खत्री, अमित, सन्तोष खनाल, त्यसै गरी ध्रुव पङ्गेनी लगायत सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरूप्रति आभार प्रकट गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्कार, जय सिनेमा।
ल ब्रदर, लास्टमा एकचोटि यो गाना बजाइदिनु त, यहाँ सुनेको मान्छेहरूले हेर्नुहुन्छ फेरि।
ल, फेरि एकचोटि।